प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र यो विद्यालयको स्वर्ण महोत्सवलाई दत्तचित्तका साथ सहयोग गर्नुहुने, तन मन र धनले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै नमन अर्पण गर्दछु। विद्यालय हजुरहरूले स्थापना गर्नुभयो। म यस विद्यालयमा आएको 12 पुगेर अब 13 वर्ष लाग्छ केही समय पछाडि। तर यो विद्यालय स्थापना भएको 50 वर्ष भएको छ। यो स्वर्ण महोत्सवमा म भन्दा अगाडि हुनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले दिनुभएको यो योगदान, आज उहाँहरूले सुम्पदै आएको यो नासोलाई सम्हाल्नका लागि यो समुदायले, यो समाजले, विद्यार्थी, अभिभावक, विव्यस, सिंह सङ्घ लगायत सम्पूर्ण माहौलले मलाई त अगुवा हो है भनेर नेतृत्व प्रदान गर्नुभएको छ। हजुरहरूले दिनुभएको यो नेतृत्वको जिम्मेवारी म मेरो पदमा रहन्जेलसम्म कुनै पनि प्रकारको अनैतिक सम्बन्ध कायम नगर्दै विद्यालयको हितका लागि दिन रात रहिरहनेछु, खटिरहनेछु। विद्यालय फलोस् फुलोस् भन्ने कामना हाम्रो पनि हो। हुन त हामी यो विद्यालयका लागि पाहुना हुन सक्छौँ, यो विद्यालय हजुरहरूकै हो, यो समुदायकै हो। कारण हिजो म अन्तै थिएँ, आज यहाँ आइपुगेको छु। भोलि त यहाँ छोडेर अन्तै जा भनेर सरकारले पठायो भने मैले हिँड्नुपर्छ, तर पनि रहन्जेल मैले नुनको सोझो गर्नै पर्छ र मैले मेरो इमान्दारिता र नैतिकतालाई निर्वाह गर्नै पर्छ। तसर्थ यो विद्यालयको चौतर्फी विकासका लागि हजुरहरूको साथ सहयोग जुन तरिकाबाट जुटिरहेको छ, आज ठ्याक्कै हजुरहरूले दिनुभएको, मलाई जिम्मेवारी दिनुभएको आज 28 गते 1 महिना पुगेको छ। विगत 28 गते मैले यो विद्यालयको प्रधानाध्यापक सम्हालेको थिएँ, पद सम्हाल्न सुरु गरेको थिएँ, आज 1 महिना भएको छ। र हामी जुन तरिकाबाट अगाडि बढेका छौँ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत दाता महानुभावहरूले आज हजुरहरू फेसबुक मार्फत देखिरहनु भएको छ, सहयोग दिने क्रम जारी छ। क्रमशः यसै गरी लिएर जानुभयो भने यो विद्यालयको मुहार फेर्नका लागि हामी दत्तचित्तका साथ समर्पित हुन सक्छौँ। र हजुरहरू माझमा हाम्रा अध्यक्षज्यूले भन्दै आउनुभएको छ, यो स्वर्ण महोत्सव भव्यताका साथ मनाउँदै यदि रकम बचेछ भने हामी स्मारिका निकाल्नका लागि तयार छौँ र यो वर्ष नबित्दै स्मारिका निकाल्नेछौँ भनेर उहाँले वचनबद्धता व्यक्त गर्नुभएको छ। यो एउटा सिङ्गो टिमको आवाज उहाँले बोल्नु भएको छ। तसर्थ हजुरहरू पनि यदि यो महान कार्यमा संलग्न हुन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ विद्यालय प्रशासनमा वा विद्यालय अध्यक्षसँग लगायत यस विद्यालयका आधिकारिक व्यक्तित्वहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्ने आफ्नो धारणा राख्दै हजुरहरू आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यो महान पुण्य तिथिका दिन, यो पुण्य दिनका दिन यहाँ उपस्थित हुनुभएको छ। हजुरहरू सबैलाई 10 औँला जोडेर स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम भन्दै म मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।